युवराज पारस पनि आउनु भएको छ अरे, कतै हेर्नु भएको छ होला, तपाईँहरूलाई साथ दिन आउनु भएको छ र उहाँहरू यो आन्दोलनमा सरिक हुनुहुन्छ। मलाई वचन दिएको छ, मलाई अघि राति पनि वचन दिएको छ, एउटा हामी चिठी पठाउँछौँ, अहिले हाम्रा प्यारा जनताहरूलाई चाहिँ नि सुनाइदिनु भनेर भनेको छ। आज बेलुका उहाँहरूको चिठी आउँछ, त्यो हामी भोलि तपाईँहरूलाई सुनाइदिन्छौँ। राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस्, अहिले राजा पनि आउनु पर्यो नि त, राजालाई पनि चाहियो भने यहाँ आउनु पर्यो। दरबारभित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामी सँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। पऱ्यो कि परेन भन्नुहोस् त? हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा प्रसाई। म राजा देखाएर सांसद बनेर जान्न, फैसला आफै गर्नुहोस्। त्यसले गर्दाखेरि मैले राजासँग पनि भेटेँ, राजालाई पनि म के भन्न चाहन्छु भने म एउटा मकेबारीमा जन्मेको काइलीको छोरो हुँ, झापामा। मैले यतिको माहौल खडा गरिदिएको छ लडेर। तपाईँ पनि आउनुहोस्, तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन्। अब तपाईँ जनताका सामु आउनुपर्छ, नागरिकको हैसियतले आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँको देश हो, देश दुखिरहेको छ, तपाईँका जिजूले बनाएको देश। प्रचण्ड, मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू, दुईजना हजुरबुवाहरूलाई के भन्छु भने र शेरबहादुर देउपा, तिनैजना बाहरूलाई के भन्छु भने अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले, देश अब हामी चलाउँछौँ। भन्न खप्तडमा गएर कपाल खुइल्याएर बस्छु, मैले त मेरो व्यवहार छोराछोरीलाई जिम्मा लगाइसकेँ। कोरियासँग सम्झौता गरे अरे मान्छे पठाउनलाई, हेर्नुहोस् युवा जति बाहिर पठाउने अनि बुढाबुढीसँग राजनीति गर्ने कहिलेसम्म गर्छौ, हे अपराधी हो भनेर भन्छु म त। मेरो छोरीले के भनिन् भनेदेखि बाबा तपाईँ जतिको मान्छे अब अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, यो मुलुक तपाईँले बचाउनु भएन भने अब कसैले बचाउँदैन भनेर मलाई मेरो छोरीले, मेरो छोराले कोठामा थुनेर हामी व्यवहार चलाउँछौँ भनेर भनेपछि म अघि बढेको मान्छे हुँ। म यो कुरा पार नलगाइकन यो कुरा कस्तो छ भन्ने कुरो केपी ओली शर्माज्यू मेरा हजुरबुवालाई पनि थाहा छ र प्रचण्डज्यूलाई पनि थाहा छ, दुर्गा प्रसाई कस्तो लड्छ भन्ने कुरो र कस्तो लडाकु हो भन्ने कुरो उहाँहरूलाई थाहा छ। र मैले उहाँहरूलाई एउटा कुरो के भनेको छु भने हाम्रा साथीभाइहरूलाई धरपकड गर्ने काम नगरियोस् र हामीलाई धरपकड गर्ने काम भएछ भने हामी पुलिससँग लडाइँ गर्दैनौँ। यो सांसद हामीलाई चाहिँदैन, यत्रो सांसद हिँड्दा हामी नाच्दिने, सांसदको अगाडि ताली बजाइदिने। हामीलाई पक्रिने कोसिस भएछ भने नि नेताहरूको घर घेर्ने, बस्ने। यो भनेको श्रीलङ्का स्टाइलको जनविद्रोह हो। जनताले गरेको विद्रोहलाई जनविद्रोह भन्छ। म पत्रकार साथीहरूलाई सोध्छु, तपाईँहरूले यो आन्दोलनलाई, यो लडाइँलाई साथ दिनु भएन भने अबको 6 महिनादेखि 8 महिना पछाडि तपाईँहरू पनि खाडी मुलुकतिरै भेटिन्छ। यो कुरामा तपाईँहरू बुझ्नुहोस्, यो कुरामा तपाईँहरू बुझ्नुहोस्, किनभने मैले धेरै साथीहरू खाडी मुलुकमा, धेरै साथीहरू अमेरिका गएको, अलिक ठुला बिग मिडियाका साथीहरू अमेरिका, अब नसक्ने साथीहरू यस्तो साना साथीहरू साउदी कता। त्यसले गर्दाखेरि यो जनताको आवाज हो, जनबोली हो, जन के भन्छ भनेदेखि जनताका लागि लडेको मान्छे हो दुर्गा प्रसाई। तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि गलत समाचार नगरिदिनुहोस्, मसँग तपाईँहरू डकुमेन्ट्स माग्नुहोस्। म आज पनि के छु भन्दाखेरि सम्पत्ति शुद्धिकरणबाट क्लियर छु, अख्तियारबाट क्लियर छु, ब्याङ्कबाट क्लियर छु। भोलि के हुन्छ मलाई थाहा छैन, भोलि कसैको भविष्य कसैलाई थाहा छैन, तर आइन्दादेखि ब्याङ्कले लिलामी गर्ने काम बन्द गरोस्। अर्को कुरो यहीँबाट म के अनुरोध गर्छु भने जनताका घर लिलाम गर्दाखेरि कसैले पनि ती घर जग्गा नकिनोस्। त्यो घर जग्गा किनेछ भने ती मान्छेहरूका घर घेरिन्छन्, घेर्न बाध्य हुनुपर्छ, हामीले नारा जुलुस गर्न बाध्य हुनुपर्छ। र नेपाली पैसामा, नेपालका नोटमा, 1000 र 500का नोटमा तुरुन्त प्रतिबन्ध लगाइयोस्, तुरुन्त प्रतिबन्ध लगाइयोस्। तर यिनीहरूले लाउन सक्दैनन्। दुर्गा प्रसाई जस्तो मान्छे त्यो ठाउँमा आयो भने नि भाइ, मलाई कानुन र संविधान चाहिँदैन, कहाँ ठेगान लाउनुपर्छ मलाई राम्रो थाहा छ, मलाई राम्रो थाहा छ। मैले त्यही भएर नि यो देशले जङ्गबहादुर खोजेको छ भन्नेको कारणै त्यही हो। यो देशले लिक्वान खोजेको छ, यो देशले माथि खोजेको छ। मैले प्रचण्ड र केपी ओलीज्यूलाई मेरो आँगनमा, मेरो प्राङ्गणमा मैले भनेको थिएँ, तपाईँहरू अब मिलेर जानुहोस्, दुईजनाबाट राम्रो काम गर्नुहोस्, तपाईँहरूका फोटा भित्तामा राखेर जनताहरूले पुज्नेछन् एक दिन तपाईँहरू मरेर जाँदा भनेर भनेको। उहाँहरू मरेर जाँदा चाहिँ मान्छे खुसी भएर खसी काटेर खाने स्थितिमा पुग्नुभयो। हेर्नुहोस् त। अनि भनेपछि यो कसरी देश चलाएको छ उहाँहरूले? उहाँहरू त फेलियर भइसक्नुभयो, ढिकुटीमा पैसा छैन, आर्थिक टाट पल्टिसक्यो देश। तपाईँले के बुझ्नुहोस् भने ऋण लिएर अनि तलब खुवाउने स्थितिमा पुगेपछि तपाईँ हामीले यो देश बन्धक राख्ने दिने कि नदिने? ल पत्रकार साथी हो, बन्धक राख्ने दिने कि नदिने तपाईँहरू यो देशलाई? यिनीहरूले बन्धक राख्दैछन् यो देशलाई। नदिने भने तपाईँहरू नि अब आज जति छौँ भोलि यसको डबल हुनु पर्यो, पर्सि यसको डबल हुनु पर्यो। एक महिना हामी नसुतौँ, एक महिना नसुत्दा हाम्रा घर जग्गा जमिन सबै जोगिन्छन् भने नि, जोगाउने कि नजोगाउने? तपाईँलाई म एउटा कुरा के भन्छु भने, एकजना चेलीलाई ब्याङ्कको म्यानेजरले के भन्यो, तिमी मेरो कोठामा आऊ, तिम्रो छोरी पठाइदेऊ, तिमीले किस्ता तिर्नु पर्दैन भनेको मसँग रेकर्ड छ, छ होइन? यी बहिनीको उयो, यी बहिनी नेपालको झन्डा बोकेर ओढेर बसिरहेछन्, यिनलाई एनआइसी ब्याङ्कले, एनआइसी एसिया ब्याङ्कले सुकुम्बासी बनाइदिएछ। यिनको दुईटा नानी छ, हेर्नुहोस् भविष्य। त्यसले गर्दाखेरि धेरै कुरा छन्, भरे पनि गरौँला, भोलि पनि गरौँला। म पनि तपाईँहरूसँगै सडकमै छु, म पनि सडक छोडेर जान्न। मैले व्यवहार छोडेर आइसकेँ नि फेरि तपाईँहरूकै लागि। तपाईँहरूले साथ दिनु भएन भने अब मेरो के हुन्छ हालत, म कहाँ जानु भन्नुहोस् त? ल तपाईँहरू आफै भन्नुहोस् त। दिदी। र यो आन्दोलनमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार पनि आउनुपर्छ, उहाँको परिवारसहित आउनुपर्छ। मैले बुझेसम्म युवराज पारस पनि आउनुभएको छ अरे, कतै हेर्नु भएको छ होला, तपाईँहरूलाई साथ दिन आउनु भएको छ। र उहाँहरू यो आन्दोलनमा सरिक हुनुहुन्छ। मलाई वचन दिएको छ, मलाई अघि राति पनि वचन दिएको छ। एउटा हामी चिठी पठाउँछौँ, अहिले हाम्रा प्यारा जनताहरूलाई चाहिँ नि सुनाइदिनु भनेर भनेको छ। आज बेलुका उहाँहरूको चिठी आउँछ, त्यो हामी भोलि तपाईँहरूलाई सुनाइदिन्छौँ। नागरिकको हैसियतले आउनु पर्यो राजा। त्रिभुवन पनि हिजो प्रजातन्त्रका लागि जनतासँग आउनुभएको थियो, आज हामीलाई पुनः प्रजातन्त्र चाहियो, चाहियो कि चाहिएन? यो प्रजातन्त्रले हामीलाई भएन नि त। हामी बाँच्छौँ भन्ने कुरो हो, काम गर्छौँ भन्ने कुरो हो। त्यो भन्दै अब अहिले भोलि पनि कुरा गरौँला, अहिले सबै कुरा सकियो भने भोलि के भन्ने हो कि होइन? फेरि तपाईँहरूलाई पनि मसला चाहिन्छ नि त, चाहिन्छ कि चाहिँदैन? त्यसले गर्दाखेरि यो एनआइसी एसिया ब्याङ्कले 1000 मान्छे के हो यो? ए 1000 मान्छे इन्डियाबाट ल्याएको छ अरे गुन्डा पैसा उठाउन। ब्याङ्कले गुन्डा प्रयोग गर्ने। ल हेर्नुहोस्, म एउटा कुरो के भनिदिन्छु भने नि, यो एनआइसी एसिया ब्याङ्कको विशाल ग्रुप भनेको मान्छे नि इन्डियासँग राम्रो छ, रको मान्छे सेटसँग यसको राम्रो छ भनेर यो मारवाडीले धम्क्याउने होला कि, तर यो अब चल्नेवाला छैन। नेपालमा बसेर यो चल्नेवाला छैन। योसँग भेट्न नि दुर्गा प्रसाई एक्लै काफी छ, काफी छ, काफी छ। त्यसले गर्दाखेरि नि अब यिनीहरूले नसोच्दा हुन्छ। यिनीहरूका घरमा राखेका पैसा नि सडकमा ल्याउने दिन उहिले शरदचन्द्र शाहको घरबाट पैसा निकालेको थाहा छ नि तपाईँहरूलाई, थाहा छ होइन? हो, त्यो दिन नहोस् साथीहरूलाई। भक्तपुरका त्यतिखेरका राजाले नि भक्तपुरवासीलाई ऋण मोचन गरिदिएका थिए। ए बाबा, यी गरिबलाई गरिदेऊ न, दुर्गा प्रसाईलाई पर्दैन, हामीलाई त 5% ब्याजमा देऊ न। सरकारले के गरेको छ भन्दाखेरि हामीसँग कर उठाएको पैसा लगेर 11%मा ब्याजमा लगाएर अनि हामीलाई 18%मा ब्याङ्कले लाउँछ। अनि हामी कसरी टिक्नु? ल तपाईँहरू भन्नुहोस् त, कसरी टिक्नु?
अनि त्यो पैसा लिन जाँदा पनि 1 अरब रुपियाँ स्वीकृति गऱ्यौँ हामीले। एकछिनलाई मैले भोगेको कुरा 1 अरब मैले स्वीकृति गरेँ। गरेपछि के हुन्छ? ब्याङ्कले के भन्छ थाहा छ? सुन्नुहोस् कुरो राम्ररी। ब्याङ्कले के भन्छ? हामीसँग त लिक्विडिटी क्राउन सब पैसा छैन भन्छ। फलानु केयुकेएलमा छ, नभए दूरसञ्चारमा छ, नभए कर्मचारी सञ्चय कोषमा छ, जानुहोस् भन्छ। अनि त्यहाँ केयुकेएलका डिजीलाई गएर भेटेपछि नि, ल तपाईँ 5% पैसा हालिदिनुहोस्, तपाईँलाई 1 अरब रुपियाँ दिन्छौँ भन्छ। अनि 5 करोड रुपियाँ पैसा, 1 अरबको 5 करोड रुपियाँ केयुकेएलका या जोसुकैका डिजीलाई बुझाएपछि त्यो 1 अरब आउँछ र त्यसरी लोन चलाएका छौँ हामीले। त्यस्तो लोन लिएर त्यस्तो खाना पल्केका मान्छेहरू हामीले माथि राखेर यो देशको विकास खोज्नु भनेको नि, अस्ति राजेन्द्र दाईले कोनि के देउँदाखेरि कोनि के नझरे भने जस्तै हो। राजेन्द्र लिङ्गदेन दाईले भन्नुहुन्छ नि एउटा सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने, मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि। तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण थियो, 23 अरब रुपियाँ ऋण थियो, तर 60वटा फ्याक्ट्री थिए। आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए र आज 21-22 खर्ब रुपियाँ ऋण भयो। केवल के भयो तपाईँलाई थाहा छ? गाउँमा टावर बन्दैछन्। टावर कहाँ हेर्न बनाएको अरे भन्दा दिल्ली हेर्न बनाएको अरे। टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन्। रेल ल्याएको छ हेर्नुहोस् ऋण गरेर, अनि त्यहाँबाट तिर्पल ओढाएर राखेको छ। रेलमा चढ्ने मान्छे खोइ? त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस्। दुबईमा पैसा पुर्याएका छन् यहाँका नेताहरूले। तपाईँहरू दुबई जानुहोस्, यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानु नेताको, यो भिल्ला कसको भन्दा फलानु नेताको, यो भिल्ला कसको भनेर भन्दाखेरि फलानु अग्रवालको। हेर्नुहोस्, राज्यमा 44 खर्ब रुपियाँको पेरिफेरीमा देश चलेको छ। 44 खर्बमा 55 जना व्यापारीहरूले, केही मारवाडी व्यापारीहरू छन्, तिनीहरूले 55 जना व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ। यो कुरा बुझ्नुहोस्, 9 खर्ब रुपियाँ 18 लाख नेपालीले चलाएको छ। ती 18 लाख नेपालीको अब घर जग्गा जमिन लिलाम हुँदैछ। तपाईँहरूले बुझ्नुहोस्, यिनका हामी नि नोकर होइनौँ, यिनका हामी गुलाम होइनौँ। अब हामी गुलाम भएर बस्न सक्दैनौँ। हामी 3 करोड नेपालीलाई यिनीहरूले गुलाम बनाएको रहेछ। मान्छे आउनु रोकिएको छैन। सम्पूर्ण साथीहरूलाई धन्यवाद छ है। म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई, मैले दुबईमा गएर 21वटा शव लिएर आएँ। मैले त्यहाँदेखि प्रण गरेँ। दुबईबाट मैले 41 जना मान्छे जेलबाट छुटाएर लिएर आएँ, आम माफी गराएर। एउटा अमरबहादुर पम भन्ने मान्छे, दार्चुलाका मान्छे, आज उनको लागि 26 लाख रुपियाँ पैसा ब्लड मनी जम्मा गरेको छु। त्यसको लागि यो राज्यले के गर्यो? 5000 मान्छे आज विदेशका जेलमा छन्। ती मान्छेलाई ल्याउने प्रधानमन्त्री चाहिएको छ यो देशमा। त्यो मान्छेलाई ल्याउने। तपाईँले के बुझ्नुहोस् भने असारको बेलामा बिउ ल्याउने मान्छे चाहिएको छ यो देशमा। विदेशमा भएका युवाहरूलाई यही देशमा ल्याएर रोजगारी सिर्जना गर्ने मान्छे चाहिएको छ यो देशमा। यहाँ मन्त्रीहरूले के गर्छन् भने कोरियासँग सम्झौता गरे अरे मान्छे पठाउनलाई। हेर्नुहोस्, युवा जति बाहिर पठाउने अनि बुढाबुढीसँग राजनीति गर्ने, कहिलेसम्म गर्छौ ए अपराधी हो भनेर भन्छु म त। तिमीहरू राजनीति होइनौ, तिमी अपराधी हौ, तिमी पापी हौ, तिमीहरू दुष्ट रहेछौ देशका। म मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड, मेरा भूतपूर्व अध्यक्ष केपी शर्मा ओलीज्यू, दुईजना हजुरबुवाहरूलाई के भन्छु भने, र शेरबहादुर देउपा, तिनैजना बाहरूलाई के भन्छु भने, अब तपाईँहरू विश्राम लिनुहोस् आनन्दसँगले। देश अब हामी चलाउँछौँ, हामी देश चलाउँछौँ। अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ। र म तपाईँहरूसँग के कुरा भन्न चाहन्छु भनेदेखि तपाईँहरू रातभरि निदाउनु हुँदैन। खटपटी छ, छटपटी छ। बेलुका रक्सी खाएर सुत्छन् कतिजना, उज्यालो हुँदाखेरि लघुवित्त सहकारी ब्याङ्कले छोड्दैन।
छोड्छ? मैले यो कुरा बोलिराख्दा मैले यहाँबाट बोलेको छैन नेताहरूको जस्तो, मैले यहाँबाट बोलेको छु हृदयबाट। म हृदयबाट बोल्ने मान्छे हुँ। यो देशमा 10+2 भन्दा माथि पढाइ हुँदैन, यो देशमा नर्सिङ पढाइ हुँदैन। आज नर्स पढ्नलाई विदेश जानुपर्छ, तपाईँहरू बुझ्नुहोस्। +2 भन्दा माथि पढाइ हुँदैन। यो देशमा 100वटा मेडिकल कलेज खोलेर संसारका मान्छे ल्याएर यहाँ पढाउँदा के बिग्रिन्थ्यो? के बिग्रिन्थ्यो? हो, देश धनी गराउने पक्षमा कोही सोच्दैन, गरिबलाई कसरी धनी बनाउने कोही सोच्दैन, कोही सोच्दैन। किनभने धनी बनायो भने त बाटो हुन्छ भनेर। यिनीहरूभन्दा त राणा धेरै ठिक रहेछन्। राणाले बनाएका सिंहदरबारमा नि अहिलेसम्म यिनीहरूले के भन्छ त्यो रङ लाउन सकेको छैन, रङ लाउँदा पनि कमिसन खान्छन्। अनि यिनीहरू राम्रा हुन् कि, यिनीहरू राम्रा हुन् कि राजा राम्रा हुन् कि राणा राम्रा हुन्? तपाईँहरू भन्नुहोस्, तपाईँहरूको फैसला आफै गर्नुहोस्। त्यसले गर्दाखेरि मैले राजासँग पनि भेटेँ, राजालाई पनि म के भन्न चाहन्छु भने म एउटा मकैबारीमा जन्मेको काइलीको छोरो हुँ, झापामा। मैले यतिको माहौल खडा गरिदिएको छ लडेर। तपाईँ पनि आउनुहोस्, तपाईँलाई राजा बजाउने कि तपाईँलाई बाजा बजाउने यिनै जनताले गर्छन्। अब तपाईँ जनताका सामु आउनुपर्छ, नागरिकको हैसियतले आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ। तपाईँको देश हो, देश दुखिरहेको छ, तपाईँका जिजूले बनाएको देश हो, यो कुरा बुझ्नुहोस्। उहाँहरूको जिजीले बनाएको देश होइन, उहाँहरू त केही समय पछाडि भाग्नुहुन्छ, यो कुरा हो, कन्फर्म भाग्नुहुन्छ। उहाँहरूले नजिकबाट श्रीलङ्का पनि हेर्नु भएको छ, श्रीलङ्काका प्रधानमन्त्री भागेको पनि हेर्नु भएको छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि अब चैतदेखि उता त 30% मात्रै तलब दिने अरे, 30% मात्रै भनेपछि त्यो पुलिस प्रशासन तल्लो तहमा काम गर्ने मान्छे, माथिल्ला तहकाले त घुस खान्छन्, तल्लो तहका मान्छेले के खान्छन्? ल तपाईँहरू भन्नुहोस् त, के खान्छन्? चैत मोसन त चैतदेखि उता 30% अरे। पैसा छैन देशमा, पैसा जति दुबईमा 55 जना व्यापारीसँग मिलेर 10 जना नेता। म त भित्र पसेर हेरेर सबै कुरा बुझेर मैले तपाईँहरूलाई यो कुरा भन्दैछु। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई यो अभियानलाई, यो अभियान भनेको दुर्गा प्रसाईको अभियान होइन, राष्ट्रको अभियान हो, राष्ट्रियतासँग सम्बन्धित छ, धर्मसँग सम्बन्धित छ, नागरिक बचाउनेसँग सम्बन्धित छ। त्यसले गर्दाखेरि यो देशमा राष्ट्र हेर्नुहोस्, 1 करोड युवा बाहिर गएछन्, तिनीहरूलाई यहाँ जो प्रधानमन्त्री भए पनि के अर्थ भयो? केही अर्थ भयो? त्यही भएर राष्ट्र भएन भनेको। राष्ट्रियताको नाममा यिनीहरूले जम्मै बेचेर खाइसकेको रहेछ, भित्रभित्रै सबै खाइसकेको रहेछ। अनि खालि के देखाउँछन् भने नि, त्यो एउटा चुच्चो छ नि, लिपुलेक लिपुलेक भनेर, जहिले चुनावको बेलामा लिपुलेक, लिपुलेकको च्याप्टर क्लोज गरौँ। अब मैले भनेको छु नेताहरूलाई, तपाईँहरूको मात्रै देश होइन, दुर्गा प्रसाईको पनि केही अंश होला नि त देशमा, हो। त्यसले गर्दाखेरि मैले के भने लिपुलेक र कालापानी जनमत सङ्ग्रह गरौँ। भारतलाई यदि चाहिन्छ भने भारतले त्यसमा राजनीतिक नगर्दा हुन्छ। भारतलाई यदि चाहिन्छ मानसरोवर जानलाई हो भने हामीलाई कलकत्ता बन्दरगाह जाने त्यति नै जमिन दियोस्, बाटो दियोस्। हामी सधैँभरि खुल्ला भएर बाँच्न चाहन्छौँ। गिभ एन्ड टेक संसारमा हुन्छ, गिभ एन्ड टेकको राजनीतिक लिनु पर्यो। म चाइनिजहरूलाई पनि, चाइनालाई पनि के भन्छु भनेदेखि तपाईँहरू आउनुहोस्, अमेरिकालाई पनि के भन्छु भने तपाईँहरू यस्तो स्वार्थको राजनीति गर्नुपर्छ हुन्छ भने हामीलाई 1 रुपियाँ पैसा पनि चाहिँदैन, कसैको पैसा चाहिँदैन, तर हामीलाई दुःख नदिनुहोस्। हामी कमाएर खान्छौँ, आफ्नै धरतीमा गरेर खान्छौँ, जे सहनुपर्छ हामी सहन तयार छौँ, तर हामी अब मर्न सक्दैनौँ, हामी झुनिन चाहँदैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने यो आन्दोलन धेरै कुरा आउँछन्, म भोलि पनि भनौँला, पर्सि पनि भनौँला, तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो आन्दोलन तपाईँहरू छोड्ने हो कि होइन, तपाईँहरू त्यो कुरा भन्नुहोस्। यो आन्दोलन हामी राति पनि बाटोमा बस्ने, 1500 2000 मान्छे पालै पिलो गर्ने, यो चिज गणतन्त्र नामको लुतो ननुहाइकन अब तपाईँहरूले सडक छोड्नुभयो भने तपाईँहरू सबैजना सिद्धिनुहुन्छ। म त खप्तडमा गएर कपाल खुइल्याएर बस्छु, मैले त मेरो व्यवहार छोराछोरीलाई जिम्मा लगाइसकेँ। तपाईँहरू कहाँ जानुहुन्छ मलाई थाहा छैन, मलाई थाहा छैन।
कुरा बुझ्नु भएन? तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने नि, राजतन्त्र जिन्दाबाद पनि नभन्नुहोस्। अहिले राजा पनि आउनु पर्यो नि त, राजालाई पनि चाहियो भने यहाँ आउनु पर्यो। दरबारभित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामी सँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। पऱ्यो कि परेन भन्नुहोस् त? हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा प्रसाई। म राजा देखाएर सांसद बनेर जान्न। त्यसले गर्दाखेरि विषादी तरकारीको विषयमा विशेषज्ञले बोल्छन् मेरा भाइ। विवाह सम्झौता गरेर बाबुराम भट्टराईले सिधाइदिएको छ उहिले। त्यसले गर्दाखेरि गरी खान पाइएन, रोजगारी सिर्जना गर्छु भन्दाखेरि पाइएन। मलाई के आरोप लगायो भने तपाईँहरू बुझ्नुहोस्, मैले पुस मसान्तसम्मको ब्याज तिरेको छु, असोज मसान्तसम्मको ब्याज तिरेको छु, तपाईँहरूलाई मैले भन्नै पर्छ। र मेरा डकुमेन्ट्सहरूले बोल्छ, मलाई विभिन्न किसिमका आरोप लगाए। मेरो भनाइ के भनेदेखि ती गरिबको ऋण मिना गरिदेऊ न। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते। म एउटा मिटिङ सकेर म आधा घन्टा पछाडि आउँछु है साथी हो। शान्तिपूर्ण, एकदम शान्तिपूर्ण, कालो मोसो पनि नदल्ने, एकदम मुखमा पानी हालेर गान्धीवादी स्टाइलले गणतन्त्रलाई बिदा गर्ने। यहाँ बोलाउँ। र म तपाईँहरूलाई के भन्छु भने उहाँ जो सत्तामा हुनुहुन्छ अहिले, उहाँहरूले सहज रूपले यो सत्ता छोडिदिनुहोस्, रक्तपात नहोस्। जसरी राजा ज्ञानेन्द्रले सत्ता छोडेको थियो, हाँसी हाँसी उहाँहरूले पनि छोड्नुहोस्। किनभने हिजो राजा ज्ञानेन्द्रले सत्ता छोड्दाखेरि उहाँहरूले राम्रो काम गरेको थियो भने नि आज दुर्गा प्रसाई उद्योग धन्दा कल कारखाना गरेर बस्थ्यो, तपाईँहरू न्यु रोडका दोकानमा व्यापार गरेर बस्नुहुन्थ्यो, तपाईँहरू यहाँ आउनु हुँदैन थियो। त्यसले गर्दाखेरि तपाईँहरूको सत्ता हामीलाई चाहिँदैन। तपाईँहरू अब आराम लिनुहोस्, यो छरक्क जिम्मा लाउनुहोस्, यहाँभन्दा अगाडि हाम्रा चिजहरू अघि नबढुन्। र बहिनी यहाँ बोल्नुहोस्, तपाईँका उहाँका पीडा सुनिदिनुहोस् अब तपाईँहरू।
सरले जुन गरिब र जनताको लागि जनता रुँदैछन्, जनतालाई दुख्दैछ है भनेर आवाज उठाउनु भएको छ, यो हामी जनताहरूकै लागि हो। म कुनै भाषण छाट्ने मान्छे पनि होइन, म आफै पीडित छु। अहिले म एउटा कोठाको कुनामा बुर्को ओढेर बस्न पर्ने मेरो अवस्था छ, तर म यहाँ छु। किनकि भनिन्छ नि, ऋण लागोस् तर दिन नलागोस् भनेर हामीले भन्ने गर्थ्यौँ। म त ऋण पनि लागेको दिन पनि लागेको मान्छे हो। मेरो त 4 वर्षको छोरी छ, 4 वर्षको छोरीले आफ्नो बाबा गुमाइसक्यो यही ब्याङ्किङको टर्चरले गर्दा। गएको 12 गते राति 9 बजे सर 3 दिनपछि हामी चाबी लाउँछौँ है घरमा भन्ने खबर आइसकेपछि 12 गते 12 बजे राति हार्ट एट्याक भएको छ मेरो बच्चाको बाबाको। आधी घन्टामा उहाँले संसार छोड्नुभयो। यदि कुनै सिस्टम जनताको लागि, यदि केही एउटा योजना जनतालाई हुन्थ्यो भने पक्कै पनि त्यो हार्ट एट्याक आउँदैन थियो। हरेक कुरा म के गर्न चाहन्छु भने हामीलाई यति असहज परिस्थिति भइदिएको छ, गत 2 वर्ष अगाडिदेखि हामीले 3-3वटा कोभिड झेलेका छौँ। एउटा सानो पेसा गर्नलाई लगानी लाउनलाई हामीले ऋण लिएका थियौँ, हो त्यही पेसा ठप्प भएको छ। त्यही पेसा ठप्प भइदिएपछि 3-3वटा मास्क लगाएर सरकारले घरभित्र बस भनेर आदेश दिन्छ, अनि हाम्रो व्यापार व्यवसाय बन्द हुन्छ, अनि हामीले किस्ता कहाँबाट बुझाउने? घरबेटी आउँछ, भाडा दिनुहोस् भन्छ, ब्याङ्कले चिठी पठाउँछ, किस्ता दिनु भन्छ। हामीले घरको बच्चाको पेट पनि भर्न नसकेको यो अवस्थामा अनि हाम्रो घर बारम्बार चिठी पठाएर 4वटा किस्ता नजाँदा चिठी पठाउने, 5वटा किस्ता नजाँदा अनि लिलाम पत्र निकाल्ने, 6वटा किस्ता नजाँदा चाबी लाउने, यो कस्तो सिस्टम हो? यो जनता मार्ने सिस्टम हो कि होइन साथी हो? अझै कति मर्ने हो, अझै कति हामीले मरेको देख्न र सुन्न पर्ने हो। मैले त परिवारको एउटा खम्बा नै गुमाइसकेको छु, तर पनि म आज यो स्टेजमा चिच्याएर किन बोल्नु परेको अवस्था छ? मलाई जस्तो तपाईँहरूलाई नपरोस् है। अझै पनि घरभित्र बसिरहनु भयो भने, आँसु बगाइरहनु भयो भने त्यो आँसुको केही मूल्य छैन। मैले भनिसकेको छु, रगत र पसिनाले हामीले आर्जेको त्यो सम्पत्ति पसिनाको मूल्य रगत बगाएर माग्न पनि हामी तयार हुनुपर्छ। एउटा सिस्टम बनाओस्, 2.5 करोडको सम्पत्तिलाई लिलाम निकाल्छ, 1 करोडमै लैजान्छ। यो कस्तो गणतन्त्र हो? हामीलाई हाम्रो पैसा फिर्ता गरेर लान पर्छ, त्यत्तिकै हामी बाटोमा आइँदैन। सबैजना जाग्नुहोस्। म काठमाडौँ भन्दा पनि बाहिरका जनतालाई आह्वान गर्छु, घरभित्र वित्तीय संस्था र ब्याङ्कले पेल्यो म मरे भनेर रस्सी समातेर जङ्गल जानेको अर्थ छैन। तपाईँहरूको छोराछोरी मर्छन्, तपाईँ मर्नुहोस् भयो भने तपाईँको छोराछोरी भोकै मर्छन्। तर तपाईँले आज दुर्गा सरले जुन आह्वान गर्नुभएको छ, जनता बचाउ कार्यक्रम हो यो, विशेष जनतालाई बचाउनको लागि अभियान गर्नुभएको छ। हो, त्यो अभियानमा सरिक हुनुहोस्। 60,000 40,000 किस्ता तिर्न सक्नुहुन्छ, 1500 2000 तिरेर काठमाडौँमा आफ्नो आवाजको लागि आउन सक्नुहुन्न। धेरै धेरै आह्वान छ मेरो तर्फबाट। सरले जनताको लागि गर्नुभएको छ, हामी उहाँलाई साथ दिउँ, सरलाई साथ दिउँ। साथ।